टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बिबिसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईँहरूलाई म जोड्न चाहन्छु।
नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा संघले दिँदै आएको समानीकरण अनुदान कटौतीका कारण आफूहरूलाई मर्का परेको भन्दै प्रदेश र स्थानीय तहहरू असन्तुष्ट भइरहँदा विज्ञ भन्छन्,
त्यो अधिकारलाई चाहिँ मिच्न कटौती गर्न पाइँदैन। सरकार गम्भीर पनि हुनु पर्यो, संसदले पनि आवाज उठाउनु पर्यो।
केही दिन यता प्रकाशमा आए जस्ता विद्यार्थीमाथिको यातनाका घटना पुनः हुन नदिन सरकारले के गर्दैछ?
त्यो मानसिकता हाम्रा शिक्षकहरूमा कसरी प्रवेश गर्यो, कतै पनि सबै विद्यालयसँग जोडेर अन्यायपूर्ण न्यारेटिभ बनाउन पनि हुन्न।
र अमेरिकासँग वृहत साझेदारी विकास भएको भन्दै भारतीय प्रधानमन्त्री मोदीद्वारा सहकार्यको प्रशंसा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। रुसी ड्रोन हमलाका कारण चेर्नोबिल परमाणु केन्द्रमा उल्लेखनीय क्षति पुगेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। सन् 1986मा विश्वमा हालसम्मै भएको सबभन्दा खतरनाक परमाणु दुर्घटना चेर्नोबिलमा भएको थियो। त्यतिबेला पड्किएको रियाक्टरलाई सुरक्षित राख्न ठूलो संरचना बनाइएको थियो। ड्रोन हमलाका कारण उक्त संरचनामा लागेको आगो निभाइएको जेलेन्स्कीले बताए। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले सो केन्द्रमा विकिरणको स्तर सामान्य रहेको बताएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले युक्रेनसँगको उनकै शब्दमा राम्रो शान्ति सम्झौताको प्रस्तावलाई नकारेमा रुसमाथि आर्थिक प्रतिबन्ध लगाइदिने चेतावनी दिएका छन्। म्युनिक सुरक्षा सम्मेलनमा भाग लिन आइपुगेपछि भान्सले सैन्य शक्तिको प्रयोग हुन सक्ने पनि बताए। कैयन युरोपेली नेताहरूले रुसप्रति अमेरिकाले तुष्टिकरणको नीति अपनाएको र भ्लादिमिर पुटिनलाई युक्रेन बेच्न लागेको जस्ता टिप्पणी गरेपछि उनले बोलेका थिए। तर भान्सले युरोपले आफ्नो रक्षार्थ थप खर्च गर्नुपर्ने दोहोर्याए। उनले भने,
The things that the president and I really believe is that
म र राष्ट्रपति ट्रम्पले एकदम विश्वास गरेको एउटा कुरा के हो भने युरोप निश्चय नै अमेरिकाको एकदम महत्त्वपूर्ण साझेदार हो। तर के कुरा पनि बुझ्न जरुरी छ भने भविष्यमा सुरक्षा मामिलामा युरोपले अझ ठूलो भूमिका वहन गर्नुपर्छ, अमेरिकी उपराष्ट्रपति जेडी भान्सको भनाई। जर्मन रक्षामन्त्री बोरिस पिस्टोरियसले चाहिँ आगामी वर्षहरूमा अमेरिकी सहायता बिना युरोपले विश्वसनीय सैन्य रक्षा क्षमता देखाउन सक्ने अवस्था नरहेको बताए। यसअघि सो सम्मेलनमा बोल्दै राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उनको देशमा युद्ध अन्त्य गर्ने बारे हुने कुनै पनि छलफलमा युक्रेनलाई सामेल गराउनै पर्ने बताए। ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मरले उनको देशले युक्रेनलाई निरन्तर ठोस समर्थन दिइरहने र उसको नेटो सदस्यताको समर्थन गर्ने भन्दै जेलेन्स्कीलाई आश्वस्त पारेका छन्। राष्ट्रपति ट्रम्पले भनेका छन्, उनले भारतसँगको अमेरिकाको व्यापार घाटा कम पार्ने योजना अनुरूप त्यहाँ धेरै अमेरिकी तेल र ग्यास निर्यात गर्ने बारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहमति गरेका छन्। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले अमेरिकाले थप अर्बौं डलरका सैन्य सामग्री भारतलाई बेच्ने भएको र भविष्यमा दिल्लीलाई F-35 लडाकु विमान पनि बेच्ने भएको बताए। मोदीले दुई देशबीच आर्टिफिसियल इन्टेलिजेन्स AI तथा बायोटेक्नोलोजीमा आपसी सहयोग हुने बताए। र अमेरिका, रुस र चीन सबैले तिनका सैन्य खर्च आधाले कटौती गर्न र परमाणु अस्त्र घटाउन डोनाल्ड ट्रम्पले गरेको सुझावलाई चीनले अस्वीकार गरे जस्तो देखिएको छ। चिनिया विदेश मन्त्रालयका एक अधिकारीले अमेरिका एक्लैको सैन्य खर्च अन्य 8 धेरै सैन्य खर्च गर्ने मुलुकहरूको कुल खर्चभन्दा बढ्ता भएको बताए। अमेरिका पहिलो भन्ने नीति अख्तियार गर्ने हो भने अमेरिकाले सैन्य खर्च कटौतीमा पनि अगुवाई गर्नुपर्ने उनले बताए। साथै विश्वको कुल परमाणु अस्त्रको 90% अमेरिका र रुससँग रहेकाले उनीहरूले आफ्ना भण्डारण पहिले घटाएर मात्र अरू देशलाई भन्नुपर्ने चीनले बताएको छ। तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ।
प्रदेश र स्थानीय तहलाई दिइने वित्तीय समानीकरण अनुदानको रकम कटौती गर्ने संघीय सरकारको निर्णयलाई कतिपय विज्ञहरूले संविधान तथा संघीयता विरोधी कार्य भनेका छन्। उक्त अनुदान प्रदेश र स्थानीय तहको प्रमुख वित्तीय स्रोतका रूपमा रहँदै आएको छ। स्थानीय तहमा 88 अर्ब र प्रदेशमा 60 अर्ब रुपियाँ रकम विनियोजित गरिएकोमा अर्थ मन्त्रालयले राजस्व संकलनको स्थिति खुम्चिएको भन्दै तेस्रो किस्ताको 25% रकममध्ये 13.24% मात्रै निकासा गर्ने निर्णय गरेको थियो। संघको उक्त निर्णयले चौथो किस्ताको अनुदान पनि प्रभावित हुने संकेत गरेको भन्दै प्रदेश र स्थानीय तहहरूमा असन्तुष्टि देखिएको छ। सुनौ एक रिपोर्ट। नगरपालिका संघ र गाउँपालिका महासंघले समानीकरण अनुदानलाई संघीयता कार्यान्वयनको अनिवार्य दायित्वभित्र राखेर यसलाई कटौती नगर्न सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डे पूर्व निर्धारित बजेटका आधारमा कतिपय योजनाहरू अघि बढाइएको तर अहिले संघले अनुदान कटौती गरिदिँदा भुक्तानीमा समस्या भएको बताउँछिन्।
उपभोक्ता समितिले काम गरेर सम्पन्न गरेर भुक्तानी लिन आउँदा माथिबाट समानीकरण अनुदान कटौती भयो भन्यो भने त्यो पैसा खोज्न कहाँ जाने हामी?
अर्थ मन्त्रालयका अधिकारीहरू भने लक्ष्य अनुरूप राजस्व संकलन नभएको स्थितिमा 100% अनुदान अपेक्षा गर्न नमिल्ने बताउँछन्। अर्थ मन्त्रालय अन्तर्गतको महालेखा नियन्त्रक कार्यालयका उपमहानियन्त्रक ओम प्रसाद रिजाल प्रदेश र संघले लक्ष्य अनुरूप पुँजीगत खर्च गर्न नसकेका अवस्थामा अनुदान कटौतीको निर्णयले धेरै ठूलो प्रभाव नपर्ने तर्क गर्छन्।
जस्तै कर्णाली प्रदेशमा हेर्ने हो भने 6% मात्रै देखिन्छ अहिलेसम्म पुँजीगत खर्च। अब हरेक स्थानीय तहको पुँजीगत खर्च हेर्दाखेरि त देशकै पुँजीगत खर्च 19% हो अनि मध्य प्रदेशमा 8% छ। त्यसले गर्दाखेरि उहाँहरूको कार्यक्रममा ठुलै असर परिहाल्छ भन्ने चाहिँ होइन।
नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना राजस्व खुम्चिएका कारण अनुदान कटौती गरिएको भन्ने अर्थ मन्त्रालयका अधिकारीहरूको तर्कमा सहमत छैनन्।
उहाँहरूको चाहिँ काट्न नपर्ने अनि स्थानीय सरकारको र प्रदेश सरकारको मात्रै काट्ने, तलतिर जेसुकै होस् आफू चाहिँ सुरक्षित रहौँ भन्ने किसिमको भावना भएको होला जस्तो लाग्छ मलाई।
राष्ट्रिय सभाका पूर्व सांसद समेत रहेका संघीयता मामिलाका जानकार खिमलाल देवकोटाका अनुसार देश संघीय व्यवस्थामा गएपछि 60% जति कामको भार प्रदेश र स्थानीय तहमा सरे पनि राजस्वको अधिकार भने 80% जतिले केन्द्रीकृत अवस्थामै छ। समानीकरण अनुदानका हकमा प्रदेश र स्थानीय तहलाई मर्का पारिनुलाई उनले संविधान र संघीयताको मर्म विपरीतको कार्य भने।
सातवटै प्रदेशका बजेट भन्दा हेर्नु सिंहदरबारको कस्तो छ भने एक दुईटा मन्त्रालयको बजेट ठुलो साइजको छ कि। समानीकरण भनेको त नैसर्गिक भने मैले यो त्यो अधिकारलाई चाहिँ मिच्न पाइँदैन। सरकार गम्भीर पनि हुनु पर्यो, संसदले पनि आवाज उठाउनु पर्यो।
एकातिर अर्थतन्त्र लयमा फर्किएको दावी गर्ने, अर्कोतर्फ प्रदेश र स्थानीय तहको बजेट कटौती गर्ने सरकारको दोहोरो कार्यबारे संसदले जवाफ पाउनुपर्ने देवकोटाले बताए। अब अर्को प्रसंग। पछिल्ला केही दिन यता प्रकाशमा आएका विद्यार्थीमाथिका यातना र दुर्व्यवहारका घटनालाई लिएर बाल मैत्री र सुरक्षित सिकाई पद्धतिको प्रभावकारिता सम्बन्धमा प्रश्न उठ्न थालेको छ। हालै तनहुँको एउटा निजी विद्यालयमा विद्यालयका कर्मचारीद्वारा केही विद्यार्थी तातो पन्युले डामिएका र नवलपरासी पश्चिममा शिक्षकको यातनाका कारण विद्यार्थीको आँखा फुटेको घटना सार्वजनिक भएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका अधिकारीहरूले घटनामा संलग्नहरूमाथि कारवाही प्रक्रिया थालिसकिएको जनाएका छन्। यसै सन्दर्भमा हामीले शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटालाई सम्पर्क गरी सुरुमा यी घटनाले विद्यार्थीहरू सुरक्षित र संरक्षित छैनन् भन्ने संकेत गरेका हुन् भनेर सोधेका छौँ।
विद्यार्थीको सर्वोच्चता सुनिश्चित गर्नका लागि र चाहिँ के भने विद्यार्थीलाई असाध्यै रमणीय वातावरणमा पठन पाठन गर्नका लागि मात्र चाहिँ के भनेदेखि पछिल्ला सरकारका प्रयासहरू, चाहे नीतिगत भन्नुहोस् चाहे अभ्यासगत भन्नुहोस्, ती प्रयासहरू अगाडि बढेका छन्। अब यो घटना भनेको अत्यन्तै अकल्पनीय घटनाहरू। शिक्षकहरूमा कहाँबाट यो प्रेरणा प्राप्त हुन्छ, कहाँबाट यस्तो काम गर्नको लागि शिक्षकहरू उद्यत हुन्छन् भन्ने हिसाबले चाहिँ हामी अत्यन्तै चिन्तित छौँ र गम्भीर पनि छौँ। र यो विषयलाई चाहिँ हामीले यो विद्यार्थीलाई अनुशासन कायम गर्नका लागि गरिएका कारवाही या शिक्षकका कुनै नियन्त्रणमुखी कार्यकलाप होइनन्, यिनीहरू चाहिँ अलिकति फौजदारी कसुरसँग जोडिने खालका गतिविधिहरू हुन्।
तपाईँले जति पनि अहिले कुरा भनिराख्नु भयो नि, यो बाल मैत्री अवधारणाको सन्दर्भमा चाहिँ यस्ता घटना किन बढेका हुन् भन्ने विषयमा हामीले केही विज्ञहरूसँग पनि कुरा गरेका थियौँ। उहाँहरू के भन्नुहुन्छ भने बाल मैत्री सिकाइको अवधारणा विद्यालयहरूले आत्मसात गरेकै छैनन् कतिपय हदसम्म, त्यसले गर्दा यो समस्या भइराखेका छ भन्ने उहाँहरूको तर्क छ। अब त्यसो हुन नदिन अथवा त्यसमा सुधार्न के गर्ने त?
केही छिटपुट घटेको तपाईँ देख्नुहुन्छ, तर हाम्रा 35,000 विद्यालयहरूमा अहिले पछिल्लो समयमा एउटा अभ्यास चाहिँ त्यहाँ एउटा संस्कृतिको रूपमा विद्यार्थीको केयरिङका लागि शिक्षकहरू विद्यालयहरू असाध्यै संवेदनशील छन्। यो पक्षलाई फेरि हामीले बिर्सन हुन्न। तथ्य कुरो के हो भने कहीँ कतै यस्ता खालका छिटफुट आपराधिक घटनाहरू चाहिँ के भनेदेखि त्यो एटिट्युड, त्यो मानसिकता हाम्रा शिक्षकहरूमा कहाँबाट कसरी प्रवेश गर्यो, यो विषय चाहिँ हामीले खोज्न परेको छ। खोज्छौँ पनि, खोज्दै पनि छौँ र उहाँहरूलाई स्थानीय प्रशासनबाट उचित किसिमको निगरानी र आफ्नो नियन्त्रणमा लिने कारवाहीमा जाने काम पनि भइराखेको त छ। खालि यसलाई तपाईँको यसको रियाक्सनरी एक्सनमा गएर मात्रै नभएर यसलाई कसरी हामीले प्रिभेन्ट गर्न सक्छौँ, यस्ता कामहरू किन भइरहेछन् भन्ने बारेमा पनि हाम्रो संयन्त्रबाट अलिकति यसलाई निगरानी बढाएर अध्ययनको र तहकिकातको काम पनि यी प्रक्रियाहरूबाट अगाडि बढेकै छ र बढाउँछौँ अझ।
यो एउटा पक्ष भयो। सवारी साधनको कुरा पनि, किनभने विद्यार्थी बोकेका बसहरू दुर्घटनामा परेका घटनाहरू पनि केही आइराखेका छन्। विद्यार्थी बोक्ने सवारी साधनहरू चुस्त दुरुस्त राख्न भनेर तपाईँ भन्नुहुन्छ त्यस्ता घटनाहरू भएपछि, अनि यो पिकनिक, शैक्षिक भ्रमण जस्ता गराउँदाखेरि पनि सुरक्षाका नियमहरू पालना गर्न, औचित्यका आधारमा गर्न भनेर भन्नुहुन्छ, तर घटना भएपछि मात्रै।
शैक्षिक भ्रमणका सम्बन्धमा उहाँहरूले निश्चित मापदण्ड पुरा गरेर स्वीकृति लिनुपर्ने प्रावधान हुन्छ। पिकनिकमा अथवा विद्यार्थीलाई बाहिर लाने परामर्श मात्र होइन कि स्वीकृति लिएर मात्र यो काम गर्ने, स्वीकृति लिनको लागि स्वाभाविक रूपले यस्ता मापदण्डहरू पुरा गरेको सुनिश्चित गरिनुपर्ने प्रावधानहरू पनि साबिकमा हाम्रो रहेकै हो। र यहाँनिर अब व्यवहारमा छ, व्यवहारमा हामीले छैन भन्न हुन्न।
तर व्यवहारमा त्यस्तो छ त प्रवक्ताज्यू?
हामीले यस्ता शैक्षिक भ्रमणहरूलाई औचित्यपूर्ण मात्र, शैक्षिक प्रयोजनको लागि मात्र, त्यो पनि प्रशस्त सुरक्षाका मापदण्ड अपनाएर गर्नुपर्ने भन्ने गरिएकोमा यस्ता केही घटनाहरूले हामीलाई एउटा यो अहिले नयाँ एउटा सन्देश पनि ल्यायो कि तपाईँले भनेको जस्तो हामी अझ विद्यालयहरूमा यो शैक्षिक भ्रमणलाई यति फितलो ढङ्गबाट, पिकनिकहरूलाई यति फितलो ढङ्गबाट, खास गरी केही विद्यालयहरूले मनोरञ्जन केन्द्रित भएर पो यो कामहरू गरिराखेको छ कि भन्ने पनि एउटा आशंका पैदा गर्यो। त्यस कारणले गर्दाखेरि यसले चाहिँ अझ ज्यादा हामीलाई निगरानी बढाउनको लागि एउटा परिस्थिति सिर्जना गरेको छ।
यहीँनिर अन्त्यमा मेरो प्रश्न, विद्यार्थीहरूले सुरक्षित पढ्न पाउने वातावरण सुरक्षित गर्न कसको के दायित्व हुन्छ र त्यसलाई चुस्त दुरुस्त राख्न सरकारले अब के गर्छ?
विद्यालय आफैमा एउटा ठुलो अधिकार सम्पन्न संस्था हो, त्यहाँ एउटा प्रशासनिक प्रबन्ध छ, उहाँहरू सजग हुनै पर्छ। दोस्रो, स्थानीय सरकार संविधान प्रदत्त सम्पूर्ण विद्यालय सञ्चालनको व्यवस्थापनको अधिकार प्राप्त इकाइ हो। त्यो इकाइबाट के भने यस्ता घटनाहरूको एउटा निगरानीको प्रबन्ध बढाएर रोकथामका कारवाही के गर्न सकिन्छ भनेर उहाँहरू लागिदिनुपर्छ। त्यसको अलावा प्रदेश सरकार छ र हामी सङ्घीय सरकारबाट मैले अघि भने शिक्षा मन्त्रालयले यो विषयलाई अत्यन्तै संवेदनशील मानेर सबैको ध्यानाकर्षणको विषय मात्र बनाएर हामी जो जो जहाँ जहाँ जिम्मेवारीमा छौँ हाम्रा जिम्मेवारीहरूमा अझ सजग बन्ने, अझ हाम्रा जिम्मेवारीलाई जवाबदेहीपूर्ण बनाउनको लागि एउटा स्वस्थ दबाब सिर्जना गर्ने काम पनि गर्यौँ। भविष्यमा हामीले नयाँ चाहिँ योजना तर्जुमा गर्दाखेरि यी विषयहरूलाई दृष्टिगत गरेर हामी जान पर्ने हुन्छ। यो एउटा चेतना अझ पछि सशक्त रूपमा आयो र शिक्षा मन्त्रालय यसमा अझ संवेदनशील छ भन्ने म तपाईँलाई बताउन चाहन्छु।
उनी थिए शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटा। हामी बिबिसी नेपाली सेवाबाट बोलिरहेका छौं। बिबिसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बिबिसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकासँग वृहत साझेदारी विकास भएको भन्दै उक्त सहकार्यको प्रशंसा गरेका छन्। दिल्लीले अमेरिकाबाट थप तेल र ग्यास किन्नेबारे डोनाल्ड ट्रम्पसँगको सहमति पश्चात उनले उक्त टिप्पणी गरेका हुन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
मोदीको दुई दिने वासिङटन भ्रमण त्यतिखेर भएको छ जतिखेर ट्रम्पले भारतसहित अमेरिकाका सबै व्यापारिक साझेदारहरूले आयात शुल्क बेहोर्नुपर्ने आदेश दिएका छन्। भेटघाटका दौरान दुवै नेताले एकअर्काको नेतृत्व कलाको प्रशंसा गरे। तर ट्रम्पले संसारकै सबभन्दा धेरै आयात शुल्क लगाउने मध्येको देश भनेर भारतको आलोचना पनि गरे र त्यसलाई ठूलो समस्याको संज्ञा दिए। मोदीले चाहिँ आफूहरू अमेरिकी वस्तुहरूमा लाग्दै आएका शुल्क घटाउन तयार रहेको, गैर कानुनी आप्रवासी भारतीयहरूलाई फिर्ता लिन राजी भएको तथा अमेरिकी लडाकु विमान किन्न इच्छुक भएको भन्दै सम्भावित व्यापार अवरोध मत्थर पार्ने प्रयास गरे। पत्रकार सम्मेलनमा बोल्ने क्रममा मोदीले ट्रम्पको मेक अमेरिका ग्रेट अगेन मागाको नाराको सन्दर्भ कोट्याउँदै भारतमा चाहिँ मेक इन्डिया ग्रेट अगेनको नारा मिगा भएको र दुईलाई मिलाउँदा मेगा वा वृहत साझेदारी हुने बताए। दुई नेताबीच आप्रवासनको मुद्दामा पनि छलफल भएको थियो। सन् 2008मा मुम्बईमा गरिएको हमलाका एक आरोपित षड्यन्त्रकारीलाई भारत सुपुर्दगी गर्न लागि ट्रम्पले बताए। मोदीले ट्रम्पलाई धन्यवाद दिँदै अमेरिकामा गैरकानुनी रूपमा बसिरहेका आफ्ना नागरिक फिर्ता लिने बताए। गत साता अमेरिकी सैन्य विमानले अमेरिकाबाट निकालिएका 104 जना भारतीयहरूलाई भारत पुर्याएको थियो। भिडियोहरूमा ती मानिसहरूलाई हतकडी लगाइएको देखिएको थियो।
दोस्रो खेपको उडान शनिबार हुने भनिएको छ। अमेरिकामा गैरकानूनी आप्रवासीको सूचीमा भारतीयहरू निकै माथि छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।